धेरैजसो साथीहरू चाहिँ खाडी मुलुक भन्दा पनि अलिकति युरोपतिर जानलाई चाहिँ एकदमै इच्छुक र चाहना हुँदो रहेछ हैन। त्यसैलाई नै मैले मध्यनजर गरेर चाहिँ तपाईहरुको लागि चाहिँ मैले आज माल्टाको डिमान्ड बारे लिएर आएको छु। यदि तपाईहरु चाहिँ युरोप जान चाहनुहुन्छ भने, तपाईहरुलाई डलर कमाउने इच्छा छ भने तपाईहरुले माल्टाको लागि आफ्नो प्रोसेसहरू चाल्न सक्नुहुन्छ। र साथीहरू तपाईहरुलाई चाहिँ मैले केटाकेटी दुवैको भन्ने छु है त। माल्टाबाट चाहिँ केटाकेटी दुवैको आएको छ डिमान्ड र तपाईहरुको लागि कहिले छ इन्टरभ्यू, कुन एजेन्सीमा जाने, कसरी कन्ट्याक्ट गर्ने, हरेक कुराहरू चाहिँ म तपाईहरुलाई आजको भिडियोमा डिटेल रूपमा भन्ने छु। त्यसैले भिडियो चाहिँ स्किप नगर्ने हेर्नुहोला। यदि तपाईको युरोप जाने इच्छा छ, चाहना छ भने चाहिँ तपाईहरुले राम्रोसँग यो भिडियोबाट चाहिँ इन्फर्मेसन लिन सक्नुहुन्छ। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। तपाईहरु चाहिँ वैदेशिक रोजगारको भिडियोहरू हेर्न चाहनुहुन्छ डिमान्ड बारे भने तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गरिराख्न सक्नुहुन्छ र छिटोभन्दा छिटो तपाईहरु अपडेट हुन सक्नुहुन्छ है त। माल्टाबाट चाहिँ साथीहरू हैन होम केयर सर्भिस माल्टा भन्ने कम्पनीले चाहिँ तपाईहरुको लागि कामदार माग गरेको छ। सर्वप्रथम त कुरा गरौँ साथीहरू क्लिनरको है। क्लिनरमा चाहिँ केटाकेटी दुवैको माग गरेको छ। 20 जना केटा भने 30 जना केटी रहेको छ, जसमा 900 चाहिँ युरो त्यहाँको तलब दिएको छ। त्यो युरोलाई अब 900लाई कन्भर्ट गर्दा नेपालीमा 1,27,800 हुने गर्छ है त। त्यसरी चाहिँ अहिलेको अवस्थामा हुन्छ भने तपाईहरुले आफै पनि कन्भर्ट गर्न सक्नुहुन्छ, किनकि अहिले डलरको रेट भनेको लगभग 132 होला है त। 132 या 130, ल 130 मानिहालौँ। र अर्को रहेको छ हाउस किपिङ, 10 जना केटाको माग रहेको छ भने 15 जना लेडिजको माग रहेको छ। यसमा पनि 900 नै रहेको छ है त। अर्को रहेको छ वेटर र वेटरस भनेपछि केटाकेटी दुवैको है त। अब यो होटल लाइनमा पनि 10 जना केटाको 20 जना केटीको रहेको छ। यसमा पनि तपाईहरुको 900 नै छ बेसिक है त। रुम अटेन्डेन्ट, अब यो रुम अटेन्डेन्ट भनेपछि रुम होटलहरूको रुमहरू सरसफाइ गर्नेदेखि लिएर ग्राहकहरूलाई रुम देखाउने त्यही नै काम हुन सक्छ हैन। तपाईहरुले चाहिँ यसको लागि यदि कोही पनि केटा साथीहरू हुनुहुन्छ भने हजुरहरूले 10 जना केटा साथी र 15 जना केटी साथीहरूले चाहिँ यसको लागि भिसा अप्लाई गर्न सक्नुहुन्छ। यसको पनि 900 रहेको छ है त डलर है साथीहरू। फेरि अर्को रहेको छ किचन हेल्पर, यसमा चाहिँ 10 जना केटा 20 जना केटी रहेको छ। यसमा पनि 900 डलर रहेको छ स्यालेरी। सो साथीहरू तपाईहरु चाहिँ होम केयर सर्भिस माल्टाको कम्पनीमा जान चाहनुहुन्छ भने तपाईहरुले चाहिँ यो कामहरू पाउन सक्नुहुन्छ है त। अब माल्टाको लागि चाहिँ के रहेछ भन्दाखेरि जस्तै तपाईहरुको चाहिँ होम केयर सर्भिस माल्टाले लग्यो भने यसले चाहिँ तपाईहरुको लागि जब खोजेर चाहिँ तपाईहरुलाई दिने रहेछ मेरो बुझाइमा है त। किनकि यसको मेन भनेकै कम्पनी अलग रहेछ होम केयर सर्भिस माल्टा। अनि यसले चाहिँ तपाईहरुलाई हेर्न सक्नुहुन्छ कुन कुन क्याटेगोरीमा काम दिइराखेको छ, क्लिनरमा, हाउस किपिङमा, वेटरमा, रुम एटेन्डेन्टमा र किचन हेल्परमा भनेपछि आफैले पनि बुझ्न सकिन्छ है त। यसरी चाहिँ तपाईहरुलाई दिइराखेको छ। तपाईहरु माल्टा जानुभयो भने चाहिँ तपाईहरुले राम्रो कमाउन पनि सक्नुहुन्छ। कतिपय साथीहरूलाई थाहै होला, कतिपय होइन, लगभग लगभग साथीहरूलाई चाहिँ थाहा नै हुने गर्छ कि माल्टा भन्ने कस्तो देश हो है त। र साथीहरू यसको चाहिँ एलटी नम्बर रहेको छ 283269। फेरि म तपाईहरुलाई भनिदिन्छु, यसको एलटी नम्बर रहेको छ 283269। र साथीहरू तपाईहरुलाई चाहिँ अरू पनि डिमान्ड रहेको छ है, म तपाईहरुलाई अरू पनि भन्छु। यो चाहिँ अलिकति अर्कै कम्पनीले पठाएको छ हैन। तपाईहरुले चाहिँ यसमा कुन कुन क्याटेगोरीमा चाहिँ डिमान्डहरू रहेको छ, यसमा पनि केटाकेटीहरू रहेको छ सबै नै। त्यसरी चाहिँ म तपाईहरुलाई सबै कुराहरू भन्नेछु र जसले गर्दा तपाईहरुले केही कुराहरू अपडेट भएर चाहिँ तपाईहरुले आफ्नो लागि भिसा अप्लाई गर्न सक्नुहुन्छ। र एजेन्सी एउटै भएको हुनाले चाहिँ म तपाईहरुलाई एजेन्सीको नाम पनि भन्नेछु, फोन नम्बर पनि भन्नेछु है त। अर्को कम्पनी रहेको छ साथीहरू मुभ केयर्स लिमिटेड, जसमा तपाईहरुले वेटर्समा चाहिँ पाउन सक्नुहुन्छ 20 जना केटा 15 जना केटी। अघिकोमा चाहिँ तपाईहरुलाई के थियो भन्दाखेरि केटीहरूको माग बढी थियो भने अहिलेको जुन डिमान्ड मैले भन्दैछु नि माल्टाको, यो चाहिँ तपाईहरुलाई कम रहेको छ है त केटीहरूको। सुरुमा रहेको छ वेटर्स, वेटर्समा चाहिँ 20 जना केटा 15 जना केटी। यसमा चाहिँ साथीहरू 870 युरो मात्रै दिएको छ है, 30 युरो चाहिँ अगाडिको डिमान्डभन्दा कम रहेको छ। सो तपाईहरु चाहिँ आफै नै पुरा भिडियो हेर्नुहुन्छ भने तपाईहरु आफै नै कुनमा जाने के गर्ने भन्ने कुराहरू तपाईहरुले थाहा पाइहाल्नुहुन्छ। अर्को रहेको छ बरिस्टा। अब यो बरिस्टा भन्ने चाहिँ के काम हो मलाई चाहिँ त्यो थाहा भएन है साथीहरू, त्यो चाहिँ तपाईहरु आफै नै विचार गर्नुहोला के हो कसो हो। 5 जना चाहिँ माग रहेको छ पुरुषको, यसमा पनि 870 युरो रहेको छ है।
सो अर्को रहेको छ साथीहरू कोकटेल बारटेन्डर, यसमा चाहिँ 5जना पुरुष साथीहरूको माग रहेको छ र यसमा तपाईँहरूको चाहिँ $960 चाहिँ तपाईँहरूको स्यालेरी रहेको छ है त। अब यसमा चाहिँ तपाईँहरूको ओटीको अलग यताउति अलग गरेर लगभग लगभग राम्रो पनि कमाउन सक्नुहुन्छ है त। यो कुराहरू पनि तपाईँहरूले बुझ्नु होला। हुन त म माल्टा गएको छैन, तपाईँहरूलाई सिधै सिधै भनिदिन्छु होइन, साफ कुरा गर्नुपर्छ, जसले गर्दा तपाईँहरूलाई चाहिँ अलिकति मन पनि हल्का हुन्छ होइन। किनकि युरोप भन्ने बित्तिकै जो पनि जान चाहन्छ, माल्टा भन्ने बित्तिकै नराम्रो पनि छैन होला। त्यसैले तपाईँहरू चाहिँ जान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ मैले आजको भिडियोमा चाहिँ होइन अपडेट मात्र गराउँदैछु कि माल्टाको डिमान्डहरू आएको छ। सो त्यो डिमान्डहरूमा चाहिँ तपाईँहरूले आफ्नो लागि भिसा अप्लाई गर्न सक्नुहुन्छ भनेर चाहिँ मैले तपाईँहरूको लागि अपडेट गराउँदैछु है त। अर्को रहेको छ पुल एटेन्डेन्ट्स। अब यसमा चाहिँ पुल भनेपछि लगभग लगभग सबैलाई थाहा हुन्छ होला है, त्यो खेल्ने हुन्छ नि त्यो डन्डाले हानेर क्यारम बोर्ड जस्तो हो, त्यसमा 5जनाको माग छ। यसमा चाहिँ $870 छ है त। अर्को रहेको छ क्लिनरमा। क्लिनरमा चाहिँ 10जना केटा 15जना केटी रहेको छ है। यसमा रहेको छ $870। अर्को रहेको छ सेफ। अब सेफ को छ, सेफ 10जनाको माग छ है। जो अलिकति सेफ छ नि त्यसले $1120 भनेपछि जसले सेफको काम आउँछ उसले चाहिँ पैसा राम्रो कमाउने रहेछ है त। एउटा अर्को रहेछ डिसवासर। अब यसमा पनि 5जना केटा 2जना केटीको माग रहेको छ। यसमा पनि 870 रहेको छ है, 870 युरो रहेको छ। सो अर्को रहेको छ सुसी सेफ। अब यो पनि $1120 दिएको छ। सो अर्को रहेको छ रुम एटेन्डेन्टमा चाहिँ 870 दिएको छ र बारटेन्डरमा 870 दिएको छ र जनरल हेल्परमा चाहिँ तपाईँहरूलाई 870 दिएको छ भने हाउस किपरमा पनि 870 दिएको छ। जसमा तपाईँहरूको चाहिँ म तपाईँहरूलाई भनिदिन्छु है, बारटेन्डरमा चाहिँ 5जनाको माग छ भने जनरल हेल्परमा 15जनाको माग छ, पुरुषको मात्रै हो, र हाउस किपर्समा चाहिँ 10जना केटा 10जना केटीको माग रहेको छ है त। अब तपाईँहरूले यसको एलटी नम्बर पनि चेक गर्न सक्नुहुन्छ है। यसको एलटी नम्बर रहेको छ 282154। यसको एलटी नम्बर रहेको छ 282154। सो यो एलटी नम्बरहरूलाई चाहिँ तपाईँहरूले आफ्नो अथवा हाम्रो वैदेशिक रोजगारको वेबसाइटमा गएर पनि चेक गर्न सक्नुहुन्छ, जसले गर्दा तपाईँहरूले त्यहाँबाट पनि केही डिटेलहरू मजाले बुझ्न सक्नुहुन्छ। सो यसको इन्टरभ्यू रहेको छ अप्रिलको 12-13 रहेको छ है साथीहरू, अप्रिलको 12-13 रहेको छ। तपाईँहरूले चाहिँ यसको लागि छिटोभन्दा छिटो पनि दिन सक्नुहुन्छ। सो मेरो विचारमा चाहिँ के छ भन्दाखेरि अहिले प्रायः मान्छेहरू जो पनि मलेसिया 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 भनिराखेको छ होइन, त्यसैले माल्टा जाने मान्छेहरूलाई चाहिँ यसको अलिक पछिसम्म पनि तपाईँहरूले चाहिँ डिमान्डहरू पाउन सक्नुहुन्छ। त्यसैले तपाईँहरूले ट्राई गर्न सक्नुहुन्छ। अझ पनि तपाईँहरूको लागि त टाइम छँदैछ होइन, त्यस्तो मैले टाइम छैन भन्न खोजेको होइन, टाइम छँदैछ। तपाईँहरू चाहिँ अझ ट्राई चाहिँ गर्न सक्नुहुन्छ पछि पछिसम्म पनि भन्न खोजेको। सो अब यसले चाहिँ एफएम ग्रुप ओभरसिएस पिभिटी एलटिडीमा पठाएको छ। यो चाहिँ सामाखुसी 10 टोखा काठमाडौँमा रहेको छ है। त्यहाँ गएर चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। अनि नम्बर चाहिँ रहेको छ, म तपाईँहरूलाई चाहिँ मोबाइल नम्बर नै दिन्छु है, किनकि प्रायः सबैले मोबाइल नम्बर नै युज गर्ने हुनाले म तपाईँहरूलाई चाहिँ मोबाइल नम्बर दिन्छु है। म तपाईँहरूलाई चाहिँ मोबाइल नम्बर दिन्छु है त, 980933394051, 980933394051। सो तपाईँहरूलाई चाहिँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ होइन, स्क्रिनमा धेरै नम्बरहरू देख्न सक्नुहुन्छ। त्यो नम्बरहरूमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँहरूले चाहिँ माल्टाको लागि बुझेर चाहिँ आफ्नो प्रोसेसहरू अगाडि चालेर युरोप जान सक्नुहुन्छ है। हवस् त साथीहरू, आजको भिडियोमा यति नै, अर्को भिडियो फेरि भेटौँला। र साथीहरू अन्तिममा पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला है त। हवस् त, बाई बाई।